नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। सर्वप्रथम यहाँहरू हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै आउने घन्टीलाई दबाएर हामीले हालेका हरेक भिडियोहरू प्राप्त गर्नुहोला। आजको भिडियो पनि अत्यन्त महत्त्वपूर्ण छ। अत्यन्त महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई पुराको पुरा हेरेर साथ दिनुहोला। एक तोला सुनको लागि गरे महिलाको विभत्स हत्या। संशोधन सहितका मागहरू पूरा नभए कार्तिक 17 गतेदेखि डाक्टर केसीले फेरि सत्याग्रह थाल्ने चेतावनी। 18औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको राजधानी बाकु जाँदै। एक तोला सुनको लागि हत्यारा बन्ला यो कुरा भने पत्याउन गाह्रो छ। सुन्दा झट्ट सुन्दा पत्याउन गाह्रो पर्छ। तर बुटवलमा एक व्यक्तिले मुन्द्राको लोभमा महिलाको विभत्स हत्या गरिदिएका छन्। कृपया यो भिडियोलाई पुराको पुरा हेरेर साथ दिनुहोला। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख हेम थापाका अनुसार घटनामा संलग्न भएका आरोपमा हेटौँडा घर भई बुटवल 3 ज्योतिनगर बस्दै आएका 42 वर्षीय राम लामा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बुटवलको टोलीले शनिबार बिहान लामालाई नुवाकोटबाट पक्राउ गरेर सोमबार सार्वजनिक गरेको हो। उनीमाथि स्थानीय 66 वर्षीय टिकीसरी गुरुङलाई हत्या गरेको अभियोग रहेको छ। बुटवलका डीएसपी भीमलाल भट्टराई भन्छन्, घटनामा प्रयोग भएको हतियार र लुटेर लगेको सुन पनि बरामद गरिसकेका छौँ। गर्दनमा हँसिया, मुखमा कपडा। गत 17 असोजमा बुटवल 3 ज्योतिनगर स्थित घरबाट बाख्रा चराउन निस्किएकी गुरुङ साँझ घर फर्किन् र साँझ घर फर्केर फेरि बाख्रै चराउनतर्फ लागिन्। बाख्रा चराउन गइसकेपछि घर त फर्केनन्। त्यसपछि बरु लक्ष्मी नगर र लक्ष्मी आदर्श सामुदायिक जंगलभित्र लगिएको बाख्रा राति घर आइपुगे, तर लक्ष्मी भने घर फर्किनन्। छोराछोरी विदेश पठाएर गाउँमा एक्लै श्रम गरेर जीविका चलाइरहेकी उनी घर नफर्किएपछि छिमेकीले सोधीखोजी गर्न थाले। स्थानीय प्रहरीलाई खबर गरेर खोज तलास पनि थालियो। साँझ धारिलो हतियार प्रहार गरेर मुखमा कपडा कोचिएको अवस्थामा उनको शव भेटियो। तर बीच जंगलमा शव भेटिनु र प्रारम्भमा हराएको कुनै कारण पनि नदेखिँदा अनुसन्धानमा अधिकृत अलमलमा थिए। प्रहरीले मृतक गुरुङसँग जोडिने अनेक व्यक्तिलाई शङ्काको दायरामा ल्याएर सोधपुछ पनि गर्यो। के कोहीमाथि पनि शङ्का गर्नुपर्ने बलियो आधार थिएन। त्यसैले घटनापछि गाउँबाट हराएका व्यक्तिमाथि प्रहरी निगरानी बढेको थियो। प्रहरी निगरानी बढेसँगै जंगल प्रवेश गर्ने इलाकामा पनि खोजी बढाइएका बेला गाउँमा मिस्त्री काम गर्ने लामा गायब देखिए। अन्य प्राविधिक पक्ष केलाएर अनुसन्धानको दायरालाई साँघुरो बनाउँदै जाँदा पनि उनीमाथि शङ्का भने हट्न छोडेन। प्रहरीले 3 दिनदेखि उनलाई पछ्याउने क्रममा बुटवल 2 फुलबारीको कोपिला खम्चालाई मृतकबाट लुटिएको मुन्द्रा दिएको खुल्यो। उनले जयमाता सुन चाँदी पसलमा गहना दिएर 35,000 रुपैयाँ लिएको भेटिएको छ। तर डीएसपी भट्टराईले भने हालसम्मको अनुसन्धानले घटनामा लामा बाहेकको संलग्नता नदेखिएको दावी गर्छन्। उनका अनुसार लामाले बजारमा पछ्याउँदै गएर जंगलमा उनीमाथि लुटपाट गरेका थिए। पक्राउ परेपछि दिएको बयानमा उनले कसुर स्वीकारेको प्रहरीको भनाइ छ। अनुसन्धान अधिकृतका अनुसार उनले दशैं खर्च नभएकाले लुटेको बताएका छन्, तर उनको बयानलाई पत्याइहाल्ने आधार पनि देखिँदैन। कार्तिक 8 सम्मको अल्टिमेटम दिएका केसीले चिकित्सा शिक्षा ऐन संशोधन सहितका माग पूरा नभए कार्तिक 13 गते सत्याग्रह थाल्ने उनले चेतावनी दिएका छन्। त्रिवी शिक्षण अस्पतालबाट अवकाश पाएकै दिन सोमबार डाक्टर गोविन्द केसीले सरकारले सम्झौता अनुसारका माग पूरा नगरे फेरि सत्याग्रह थाल्ने चेतावनी उनको रहेको छ। सरकारलाई कार्तिक 8 गतेसम्मको अल्टिमेटम दिँदै उनले चिकित्सा शिक्षा ऐनको संशोधन सहितका माग पूरा नभए कार्तिक 13 गते सत्याग्रह थाल्ने जनाएका हुन्। केसीले सोमबार पत्रकार सम्मेलन गरेर 6 बुँदे माग अघि सार्दै आफूसित सरकारले 2075 साल साउन 10 मा गरेका सम्झौता अनुसार ऐन संशोधन गर्नुपर्ने उल्लेख गरेका छन्। सरकारले सम्झौता उल्लङ्घन गर्दै आएकोले सत्याग्रह गर्न बाध्य हुनु परेको उनले गुनासो गरे। ऐनलाई विद्यार्थी र जनतामुखी बनाउनु पर्ने उनको तर्क रहेको छ।
विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिमा हालको प्रक्रिया रोकी पराशर कोइराला को नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव कार्यान्वयन गर्नुपर्ने केसीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। विश्वविद्यालय र प्रतिष्ठानमा दलीय भागबण्डाका आधारमा पदाधिकारीहरू नियुक्त गर्दा धराशायी बन्दै गएका छन्, विज्ञप्तिमा भनिएको छ। विद्यमान प्रावधानका आधारमा सरकारले शिक्षा मन्त्रीको संयोजकत्वमा सिफारिस कमिटी बनाएर पदाधिकारी नियुक्ति प्रक्रिया अघि बढाएकोमा केसीले असन्तुष्टि जनाएका छन्। पुरानै प्रणालीबाट दलीय भागबण्डा सुनिश्चित गर्ने नियुक्तिको प्रयास स्वीकार्य छैन, उनले भने। केसीले राज्यले नै मेडिकल कलेज सञ्चालकहरूलाई संरक्षण गरिरहेका दावी समेत गरेका छन्। संसारको संरक्षणमा कलेजहरूले विद्यार्थीहरूबाट अतिरिक्त शुल्क उठाएको उनले जनाए। विद्यार्थीको पैसा फिर्ता गरी कलेज सञ्चालकहरूलाई कारबाही गर्नुपर्ने उनको माग छ। प्रधानमन्त्रीले आर्थिक अपराध गर्ने मेडिकल कलेजहरूलाई खुलेआम संरक्षण गरिरहेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य संसदीय उपसमितिले मेडिकल माफियाहरूलाई लेखाएको प्रतिवेदनमा शुल्क समायोजनका लागि निर्देशन दिएका छन्। अतिरिक्त शुल्क समायोजन नगरी कलेज सञ्चालनहरूलाई ठगी मुद्दा लगाएर कारबाही गर्नुपर्ने उनको माग छ। संसदीय समितिले मेडिकल कलेज सञ्चालकहरूको प्रभावमा शुल्क र सिट संख्या वृद्धि गर्ने लगायतका निर्णय गरेको केसीको ठहर छ। उनले उक्त निर्णय खारेज गर्न समेत माग गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस कार्यक्रम सुरु गरिनुपर्ने उनको भनाइ छ। उक्त प्रतिष्ठानमा एमडीजीपी कार्यक्रम सञ्चालन गर्ने अनुमति अनुचित ढङ्गले प्रधानमन्त्री कार्यालयले अड्काएर राखेकोले त्यसलाई तुरुन्त स्वीकृत गरियोस् भनेर विज्ञप्तिमा भनिएको छ। प्रदेश नम्बर 2 र 4 डोटी, डडेलधुरा, उदयपुर र इलाम पाँचथर सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाउन केसीले आग्रह गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागबण्डा नगरी पीडितहरूको विश्वास जित्न सक्ने विज्ञ नियुक्ति गर्ने समेत उनको माग रहेको छ। केसीले 26 वर्षको चिकित्सकीय तथा प्राध्यापन सेवाबाट उमेर हुँदाका कारण अनिवार्य अवकाश लिएका हुन्। यसअघि उनी चिकित्सा शिक्षा सुधारको माग राखेर 16औं पटक अनसन बसेका थिए। उनी त्रिवी शिक्षण चिकित्सक अस्पतालमा अध्ययन संस्थान आईओएममा अर्थोपेडिक सर्जन थिए। यसअघि केसी नागरिकता, एसएलसी प्रमाणपत्र र बढुवा फारममा फरक फरक जन्ममिति भेटिएको भन्दै विवादमा तानिएका थिए। उनको नागरिकताको जन्ममिति 2013 असोज 27 गते रहेको छ। दर्शकवृन्दहरूलाई हामीले यो खबर प्रस्तुत गर्यौँ। कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। हामी राम्रा राम्रा भिडियोहरू ल्याउने कोसिसमा छौँ। यदि नराम्रै भए पनि हामीलाई स्वीकार गरिदिनु होला, हामीलाई माफ गरिदिनु होला। आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरूका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। कुनै शक्ति गुटमा नलागेका राष्ट्रहरूको अभियान असंलग्न आन्दोलन नामको 18औं सम्मेलन शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको राजधानी बाकु जाने भएका छन्। कार्तिक 7 गतेदेखि 9 गतेसम्म चल्ने शिखर बैठकका नाममा 125 सदस्य राष्ट्र सहितको सहभागिता हुने भएको छ। आफ्नो स्वतन्त्र पहिचान, विचार र नीतिको अडान राखेर एकताबद्ध भएका मुलुकहरूले सन् 1961मा असंलग्नता आन्दोलन नाम सुरु गरेका हुन्। अहिले पनि अन्तर्राष्ट्रिय स्थिति एकदमै तरल छ। पूर्वानुमान गर्न नसकिने किसिमको र अस्थिर भएको छ। यसको सबैभन्दा ठूलो चुनौती विकासशील देशहरूलाई परेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भनेका छन्, बदलिँदो विश्वको फरक सन्दर्भमा असंलग्न आन्दोलनको सान्दर्भिक उत्तिकै छ भनेर देखिएको समस्यामा चुनौतीमा सरोकार देखाउन नेपालको सहभागिता अनिवार्य बनेको हो। प्रधानमन्त्रीको विशिष्ट तहमा उपस्थिति रहने नाम सम्मेलन परराष्ट्र मन्त्री ज्ञवाली, परराष्ट्र मन्त्री सचिव शङ्कर, परराष्ट्र सचिव शङ्कर बैरागी सहितको सहभागिता रहनेछ। असंलग्न आन्दोलनले पञ्चशीलका हस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व, एक अर्काको स्वतन्त्रता, सार्वभौमता र अखण्डताप्रति सम्मान जनाउने गरेको छ।
यसैगरी यो अभियानले आपसी आर्थिक तथा सांस्कृतिक सहयोगको आदान प्रदान गर्दै आएको छ। नेपाल नामको संस्थापक सदस्य राष्ट्र हो। यो नाममा 125 सदस्य राष्ट्र र 25 राष्ट्र पर्यवेक्षक छन्।